शक्तिमा तपाईँले विश्वास गर्नुपर्छ। मैले यो इस्टर सन्डेमा तपाईँको ठुलो जमात मैले सुर्खेतको त्यो र्याली देखेको छु। मेरै घरको अगाडि बौद्धबाट र्यालीहरू जान्छन्। त्यो सङ्ख्यालाई हेऱ्यो भने यो देशका ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीको र्यालीभन्दा त्यो कम छैन। काठमाडौँको सिंहदरबारलाई पूर्वको भक्तपुरबाट, दक्षिणको ललितपुरबाट, उत्तरको चाहिँ माथि नुवाकोट धादिङबाट र पश्चिमको चाहिँ यता किर्तिपुरबाट सबै मण्डलीले क्यारोल गाउँदै सिंहदरबारको चारै चाहिँ गेट बन्द गरिदियो भने म पूर्ण विश्वास दिलाउँछु, त्यति तागत तपाईँलाई राख्नुभयो भने सिंहदरबारमा बस्ने ती शासकहरूले तपाईँले कुन ठाउँमा हस्ताक्षर गर्छ, क्रिस्चियनको मुक्तिको लागि भने त्यो ठाउँमा हस्ताक्षर गर्न बाध्य हुनेछ। त्यसकारण मेरो अनुरोध छ कि हामीले आफ्नो अधिकारको लागि अब यो हलभित्र अन्तर्वार्तादेखि मिलाउन होइन, त्यो अधिकार नीति निर्माण गर्ने ठाउँमा धर्मनिरपेक्षवादी क्रिस्चियन धर्मावलम्बी मान्ने उम्मेदवारहरूलाई कसरी निर्वाचित गर्ने भन्ने कुरा हामीले त्यो चेतना हामीमा हुनुपर्छ। यहाँ धेरै वक्ताहरू जसले क्रिस्चियन समुदायको लागि कुराहरू राख्दाखेरि प्रधानमन्त्रीबाट स्पष्टीकरण मागेको छ, तर कसैले मलाई स्पष्टीकरण माग्ने तागत मैले राख्दिनँ। मेरो अध्यक्षले पनि माग्न सक्दैन, कसैले पनि माग्न सक्दैन। क्रिस्चियनको मुक्तिको लागि म कुनै शक्तिसँग नडराइकन मैले यो कुरा तपाईँहरूको अगाडि राख्दैछु, अहिलेसम्म राखिराखेको छु कि हाम्रो पूर्व पर्यटन मन्त्री माओवादीको को हुनुहुन्छ होला थाहा छ? सुदन किराँती। सुदन किराँतीले के भन्नुभएको छ भन्दाखेरि यो देश धर्मनिरपेक्ष हो। भर्खरै भएको जनगणनामा नेपालमा 10वटा विभिन्न धार्मिक समुदायहरू छन् र 3 करोड नेपालीभित्र 35 लाख नेपालीले क्रिस्चियन धर्मलाई मान्छ भन्ने कुरो त तथ्याङ्कले प्रमाणित गरेको छ। त संविधानले प्रदान गरेको धार्मिक स्वतन्त्रताको बरखिलाफ यदि कसैले बोल्छ भने त्यसलाई हतकडी लाउनुपर्छ भनेको छ। तर आज हतकडी कसलाई लागेको छ? तपाईँलाई लागेको छ। धार्मिक स्वतन्त्रताको लागि आफ्नो संविधानले प्रदत्त अधिकार प्रयोग गरेर आफ्ना पवित्र बाइबल बोकेर हिँड्दा आज तपाईँ जेलमा जानु परेको छ। यो देशका ब्राह्मण पण्डितहरू रामायण महाभारतका ग्रन्थहरू अनि स्वस्थानी प्रथाका चाहिँ किताबहरू बोकेर गाउँ गाउँमा प्रवचन दिन अधिकार उसलाई छ भने यो क्रिस्चियन धर्मावलम्बीको पास्टरहरूलाई बाइबल बोकेर चाहिँ किन आफ्नो धर्मको बारेमा प्रवचन दिने अधिकार छैन? त्यो अधिकार हुनपर्छ। यदि त्यो अधिकारको बरखिलाफ कोही उभिन्छ भने त्यसलाई हतकडी लाउनुपर्छ म भन्न चाहन्छु। उहाँले त भन्नुभयो त्यो देशद्रोही हो। धर्मनिरपेक्षको बरखिलाफ, संविधानको बरखिलाफ यदि यहाँका सिडिओहरू, यहाँका अति हिन्दूवादी शासकहरूले क्रिस्चियन धर्मावलम्बी र अल्पसङ्ख्यक धार्मिक समुदायमाथि यो खालको दमन विरोध गर्छ भने त्यसको जवाब हामीले दिनुपर्छ। त्यो भनेको त्यो देशद्रोही हो, देशद्रोहीले जेल खान सक्छ, तात्पर्य भने मृत्युदण्ड दिनुपर्छ भन्नेसम्म माग राख्न चाहन्छु। पानीमा चोबलेको छ र गएको छ। प्रभु येशूले यस्तो कारण म भन्न चाहन्छु, तपाईँ आजको मितिदेखि अघि अनि त्यहाँबाट जनवरी फेब्रुअरीदेखि मैले सुन्दाखेरि राप्रपाको एकजना माननीय क्रिस्चियन समुदायको हुनुहुन्छ, तर उहाँ कहीँ पनि यस्तो कार्यक्रम मैले देखेको छुइनँ। आज क्रिस्चियन समुदायको मतले उहाँ जित्ने, अनि जितेपछि फेरि आफ्नो चाहिँ त्यो माननीय पद जाला कि मन्त्री पद जाला कि भन्ने डरले चाहिँ यो कुरा गर्नुहुन्न। त्यसकारण म आज यस सभामा धेरै लामो नभनिकन अन्तमा फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू सबैले क्रिस्चियनका नेताहरू जो यहाँ मञ्चमा हुनुहुन्छ, हिजो हामीलाई चाहिँ प्रज्ञा भवन सानो हुने अवस्था आइसकेको थियो, हामीलाई चाहिँ ठुला ठुला जो चौर पनि सानो हुने अवस्थामा आएको छ। आज त्यो खुम्चिएर चाहिँ यो हलको आधी भएको छ। यो क्रिस्चियन समुदायको लागि त दुःखदायी हो, तर म जस्तो अभियन्ताको लागि आज मेरो मुटु रुइराखेको छ, मेरो मन रुइराखेको छ। म चाहन्छु आजदेखि तपाईँहरू दबाब दिनुहोस्, सम्पूर्ण नेताहरूलाई एक ढिक्का ल्याउनुपर्छ। होइन भने म इन्डियनको फेभिकोल त भन्दिनँ, नेपालको खोटे सल्लाह चाहिँ तपाईँको चारैतिर चाहिँ दलहरू चाहिँ सबैलाई एक ठाउँमा बाँधेर चाहिँ नि एक ठाउँमा उभिने अवस्था सिर्जना गर्नुपर्छ। किन भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, "United we stand, divided we fall." यदि हामी एक ढिक्क भएर उभियौँ भने हामी उभिन सक्छौँ, यदि हामी विभाजित भयो भने हामी लड्छौँ। त्यो लड्नु भनेको मेरो लागि दुःखदायी हो, तपाईँहरू लागि दुःखदायी हो। त्यसकारणले आजको यस पुनित अवसरमा फेरि पनि म प्रभुलाई प्रार्थना गर्छु कि यी सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याइदियोस् र अर्को साल प्रज्ञा भवन होइन, त्योभन्दा विशाल एउटा चाहिँ हलमा अथवा टुँडिखेलमा अथवा सैनिक खुल्ला मञ्चमा यो प्रभु येशूको जन्मदिनलाई हामी सबैले हर्षोल्लासका साथ मनाउन पाऊँ, यही प्रार्थना तपाईँको बिचमा राख्दै।